फिफा अध्यक्ष जियानी इन्फान्टिनोले मोरक्कोमा फिफाको कार्यकारी समितिको आकस्मिक बैठक बोलाउनु भएको छ। फिफाको व्यावसायिक तथा प्रतियोगिता सञ्चालन सम्बन्धी अधिकार निजी लगानीकर्तालाई हस्तान्तरण गर्ने फिफा फरवार्ड इन्टरप्राइज योजनाको विरोधपछि दबावमा परेका इन्फान्टिनोले मोरक्कोको रबाटमा वरिष्ठ पदाधिकारीहरूको बैठक आह्वान गर्नुभएको हो। यसैबीच फिफाका ग्लोबल फुटबल विकास प्रमुख आर्सेन वेङ्गर र महासचिव माटियास ग्राफस्ट्रोम तथा जोर्डन फुटबल सङ्घका अध्यक्ष प्रिन्स अलीले इन्फान्टिनोको खुलेर विरोध गरेका छन्। प्रिन्स अलीले आफूहरूले नैतिक मूल्यका कारण इन्फान्टिनोलाई पहिले पनि समर्थन नगरेको र अब पनि नगर्ने बताएका छन्। साथै विश्वकप हेर्न अमेरिका जान चाहने जोर्डनी समर्थकलाई भिसा नदिइएको आरोप समेत उनले लगाएका छन्। यस्तो अवस्थामा चौथो कार्यकालका लागि पनि फिफा अध्यक्ष बन्ने तयारीमा लागेका इन्फान्टिनोले घेराबन्दीमा परेको विश्लेषण गरिएको छ।